श्री हरि दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2081 सालको श्रावण महिनाको तुला राशिको मासिक राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, तुला राशि हुने महानुभावहरूका लागि यो श्रावण महिना के कस्तो बन्दैछ, तपाईको भाग्यले तपाईलाई कुन कुन क्षेत्रमा साथ दिँदैछ, जस्तै कर्मक्षेत्र, व्यावसायिक पक्ष, आर्थिक सम्बन्ध र यदि कुनै क्षेत्रमा नकारात्मक असर पार्दैछ भने हामीले के कस्ता उपाय गरेर अगाडि बढ्न सक्नेछौँ। उपाय समेत हामीले भिडियोको अन्तिमतिर राखेका छौँ। दर्शकवृन्द, भिडियोको सुरुदेखि अन्तिमसम्म हेरेर तपाईले लाभ लिन सक्नुहुनेछ र हामीलाई साथ दिन सक्नुहुनेछ। अब ढिला नगरिकन प्रवेश गरौँ यो श्रावण महिनाको तुला राशि हुनेहरूका लागि तपाईके मासिक राशिफल।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2081 सालको श्रावण महिना के कस्तो रहनेछ? ग्रह गोचर पक्ष हेर्दै गर्दा यो महिना नयाँ जब जागिरको क्षेत्रमा प्रवेश गर्न सकिने महिना देखिएको छ भने कार्यक्षेत्रमा सकारात्मक ऊर्जाका साथ तपाईँ अगाडि बढ्न सक्ने महिना रहनेछ। तर वैदेशिक कार्यक्षेत्र भने कतै अधुरै पनि रहन सक्नेछन्। 15 गतेदेखि उताको समय तपाईको आर्थिक आय आर्जनको पक्षलाई पनि सबल रूपमा अगाडि बढाउन सक्नुहुनेछ। त्यसैले तपाईका लागि यो महिना कार्यदृष्टिले सकारात्मक मान्न सकिन्छ। त्यसो भए ग्रह गोचरको अवस्था चाहिँ के कस्तो रहनेछ त हेर्दै गर्दा सूर्य ग्रह तपाईको राशिबाट महिनाभरिका लागि कर्मभावमा गोचर गर्नेछ। बुध ग्रह 5 गतेसम्म बुध आदित्य योगको प्रभाव कर्मभावमा रहनेछ। त्यसपछि 11औं भाव सकारात्मक हो र पुनः दशौं भावमा आउनेछ। शुक्र ग्रहको गोचर स्थिति हेर्दै गर्दाखेरि 15 गतेसम्म कर्मभावमै रहनेछ। त्यसपछिको समय 11औं भावमा आय आर्जनको भावमा गोचर गर्नेछ। मंगल ग्रहको गोचर स्थिति भने 8औं भावमा रहनेछ। थोरै आफ्नो स्वास्थ्य पक्षमा चाहिँ तपाईले सजग रहेर बढ्ने कोसिस गर्दा अन्य पक्ष तपाईका लागि राम्रो मान्न सकिन्छ। अब समग्रतामा तपाईका लागि कार्यदृष्टिले यो महिना के कस्तो बन्दैछ त हेर्दै गर्दा यो महिना जब जागिरको सिलसिलामा कतै ट्रान्सफर हुन सक्ने वा स्थान परिवर्तनको योगहरू बनाएको अवस्था रहनेछ। तपाई यही कार्यमा जुटिराख्नु भएको छ भने कामहरू पनि बन्न सक्ने महिना रहनेछ। तपाईका लागि यो महिना आफ्ना अधुरै रहेका महत्त्वपूर्ण काम कार्यहरूलाई सम्पादन गर्न सक्ने महिना रहनेछ। विशेष ठूला ठूला जिम्मेवारीहरू चाहिँ थपिन सक्छन्। केही व्यस्तता महिनाभरि तपाईले महसुस गर्न सक्नुहुनेछ। दौडधुप पनि बढ्न सक्नेछ, तर तपाईको ऊर्जा खेर नजान सक्ने महिना हो। मेहनत गरेको क्षेत्रमा राम्रै सफलता लाभांश प्राप्त गर्न सक्नुहुनेछ। गरेका काम कार्यको क्षेत्रमा ढिला सुस्ती नै भए तापनि जस मिल्न सक्ने, कामको सही मूल्याङ्कन हुन सक्ने महिना रहनेछ। तपाईले आफूले पाएका जिम्मेवारीहरूलाई केही सङ्घर्षका बावजुद सहजै पूरा गर्दै अगाडि बढ्न सक्ने महिना पनि रहनेछ। काम कार्यको क्षेत्रमा सफलताले मन पनि खुसी तुल्याउन सक्ने महिना रहनेछ। अब तपाईको काम कार्यको विशेष सिलसिलामा मान्यजन, अग्रज व्यक्तित्व र विशिष्ट व्यक्तित्वहरूसँग पनि केही मित्रतापन कायम राख्दै वा नयाँ मित्रतापन गाँस्दै अगाडि बढ्ने अवसर तपाईले प्राप्त गर्न सक्ने महिना पनि रहनेछ। नयाँ नयाँ अवसरहरूमा तपाई अगाडि बढ्न सक्ने महिना रहनेछ भने आफ्नो कार्यक्षमताले गर्दाखेरि, कार्यशैलीले गर्दाखेरि अरूबाट प्रशंसा पनि प्राप्त गर्न सक्ने महिना रहनेछ। कतै सामाजिक गतिविधिहरूमा तपाई सक्रियतापन बढ्न सक्ने महिना रहनेछ भने विशेष धार्मिक कार्यहरूमा आस्था राखेर बढ्नुहुन्छ। धार्मिक क्रियाकलापको क्षेत्रमा संलग्न हुनुहुन्छ भने केही स्वास्थ्य समस्याहरू चाहिँ न्यूनीकरण हुन सक्ने महिना रहनेछ। राजनीति क्षेत्रमा नेतृत्वदायी भूमिकामा तपाई रहन सक्ने महिना हो। पदोन्नतिको योग बनाएको छ। विशेष लाभहरू प्राप्त गर्दै बढ्न सक्ने महिना रहनेछ। आफैमा कार्यप्रति आत्मविश्वास पनि बढ्न सक्ने महिना रहनेछ भने तपाईका लागि काम कार्यका दृष्टिले सकारात्मक महिना मान्न सकिन्छ। अब व्यावसायिक दृष्टिले हेर्दै गर्दा तपाईका लागि यो साउन महिना के कस्तो रहनेछ त? व्यावसायिक पक्षमा हेर्दै गर्दा चाहिँ कतै त्यति सन्तोषजनक अवस्था नरहला, किनभने सातौं भावको गोचर पक्ष मंगल ग्रह आठौं भावमा रहनेछ। त्यहाँ केही व्यावसायिक क्षेत्रमा नयाँ लगानी गर्छु भन्दा अरूले फसाउन सक्छन् कि भन्ने महिना देखिएको छ। त्यसैले नयाँ लगानीका लागि तपाईले हतारिनु तपाईका लागि घाटाजनक बन्दिन सक्नेछ। त्यसैले नयाँ नयाँ लगानी गर्नुभन्दा पनि पूर्वकृत गरेका लगानीका पक्षमा नै तपाईले निरन्तर मेहनत गर्दै अगाडि बढ्दा सन्तोषजनक अवस्था महसुस गर्न सक्नुहुनेछ। तर यो महिना तपाईका लागि केही आकस्मिक केही लाभ पनि प्राप्त गर्न सक्ने महिना चाहिँ देखिएको छ। व्यावसायिक कारोबारका कुराहरूमा ठुलै कारोबार गर्दै हुनुहुन्छ भने तपाईले शुभ दिनहरू पारेर गर्नु आवश्यक पनि रहनेछ। विद्यार्थी वर्गहरूका लागि शैक्षिक क्षेत्रका दृष्टिले के कस्तो रहनेछ त? विशेष शैक्षिक क्षेत्रमा हेर्दै गर्दाखेरि यो महिना ढिला सुस्ती तपाई पढाइको क्षेत्रमा अगाडि बढ्न सक्ने महिना हो। महिनाको सुरुवाती समय चाहिँ मध्यम रहे तापनि 15 गतेदेखि उताको समय चाहिँ पढाइको क्षेत्रमा केही सकारात्मक सुधार तपाईले महसुस गर्न सक्ने महिना रहनेछ। आफ्नो योजना बनाए अनुसार क्रमशः अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ। विद्यार्थी वर्गहरूका लागि मध्यम सफलता प्राप्त गर्दै बढ्न सक्ने महिना हो र अर्को पक्ष भनेको चाहिँ परीक्षा प्रतियोगितामा कतै सामेल हुँदै हुनुहुन्छ भने अलि बढी प्रयत्नशील रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। आर्थिक आय आर्जनका दृष्टिले श्रावण महिना के कस्तो रहनेछ? आर्थिक आय आर्जनका दृष्टिले तपाईका लागि फलदायी महिना रहनेछ, किनभने महिनाको सुरुवातीदेखि नै मासिक राशिफलका लागि विशेष सूर्य बुधको गोचर प्रभाव सकारात्मक रहने हो। त्यसपछि 15 गतेदेखि उताको समय भने त्यहाँ शुक्रको गोचर स्थिति राम्रो देखिएको छ। बुधको गोचर स्थिति पनि राम्रै हुँदाखेरि तपाईको आय आर्जनको पक्षलाई भने प्रबल रूपमा अगाडि बढाउन सक्ने महिना रहनेछ। आय आर्जनका नयाँ नयाँ स्रोतहरू पनि फेला पार्न सक्ने महिना रहनेछ। आर्थिक वृद्धि कसरी गरिन्छ त्योतर्फ तपाईको ध्यान आकर्षण हुन सक्ने महिना पनि रहनेछ। ठूलो आर्थिक कारोबार गर्दा थोरै तपाईले दिनहरूलाई पर्खिएर अगाडि बढ्नु आवश्यक रहनेछ, अन्यथा आर्थिक दृष्टिले तपाईका लागि पूर्ण नकारात्मक मान्न सकिन्न। आर्थिक दृष्टिले केही खुसी केही सन्तोषजनक अवस्था भने देखिएको छ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले के कस्तो रहनेछ त? स्वास्थ्य पक्षका दृष्टिले भने तपाईका लागि यो महिना त्यति राम्रो मान्न सकिन्न, किनभने यहाँ जीवकारक ग्रह बृहस्पति अष्टम भावमा, मंगल पनि त्यही गएर मिसिँदै गरेको अवस्था हो, अर्थात् मंगल र बृहस्पतिको योगको प्रभाव अष्टम भावमा रहनेछ। तपाईले यात्रा गर्दा सवारी साधनहरूको उपयोग गर्दा थोरै सावधानी रहनुपर्नेछ, किनभने सामान्य चोटपटकको भयो, त्यस्तो ठूलो चोटपटक लाग्छ भनेर आत्तिहाल्नु पर्ने अवस्था पनि होइन। सामान्य चोटपटकको भय रहनेछ, ती कुराहरूमा सजग रहेर बढ्ने कोसिस गर्नु नै तपाईका लागि राम्रो हुनेछ। तपाईको ब्लड प्रेसर छ भने वृद्ध वृद्धाहरूले त्यस्ता कुराहरूमा चाहिँ बढी ध्यान दिनुपर्नेछ, किनभने मंगल त्यहाँ रगतको कारक पनि हो। त्यसैले थोरै सचेत रहेर खानपिन जस्ता कुराहरूमा ध्यान दिनुपर्नेछ। आहार विहार जस्ता कुराहरूमा चाहिँ बढी सतर्कता अपनाउनु पर्ने महिना रहेको छ। केही तपाईले विशेष सतर्क रहेर बढ्ने कोसिस गर्दा नै राम्रो हो। अब पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा परिवारमा अग्रज व्यक्तित्वहरूलाई केही समस्या, बडा बुजुर्ग व्यक्तित्वहरूलाई स्वास्थ्यमा केही असर पुग्न सक्ने, त्यो कुराले थोरै चिन्तित हुनुपर्ने अवस्था आइपर्न सक्ने महिना रहनेछ भने सम्बन्धका दृष्टिले नै हेर्दै गर्दाखेरि चाहिँ पारिवारिक साथ सहयोग तपाईलाई जुट्न सक्ने महिना हो। पिता सरल सहज बन्न सक्नुहुनेछ। पितासँगको सम्बन्धको पक्षलाई केही राम्रो पनि बनाउन सक्ने र तपाईको काम कार्यको क्षेत्रमा पिताबाट राम्रै साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना रहनेछ भने शुक्रको गोचर स्थिति हेर्दै गर्दाखेरि परिवारका अग्रज व्यक्तित्वहरूबाट तपाईको काम कार्यको क्षेत्रमा थोरै सहजता महसुस गर्न सक्ने, सहयोग प्राप्त गर्न सक्ने महिना रहनेछ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा के कस्तो रहनेछ? प्रेम सम्बन्धको पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने महिना रहनेछ, तर दाम्पत्य सम्बन्धका दृष्टिले मंगलको गोचर स्थिति त्यति राम्रो नहुँदाखेरि केही खटपट महसुस गर्न सक्ने, दाम्पत्य सम्बन्धमा कुराहरू नमिल्न सक्ने, कुरा बाज्न सक्ने महिना रहनेछ। थोरै शङ्का उपशङ्का कतै बढ्दिन सक्छन् कि भन्ने हो, त्यसैले नकारात्मक क्षेत्रमा मन नलगाउनुहोला। आफ्नो दाम्पत्य सम्बन्धमा विशेष श्रीमान श्रीमतीको भावनालाई कदर गर्दै अगाडि बढ्नुपर्ने महिना देखिएको छ। अब तपाईको यो महिना विशेष यात्राका दृष्टिले हेर्दै गर्दाखेरि यात्राको पक्ष भने त्यति राम्रो देखिएको छैन। यात्राका कुराहरूमा विशेष सतर्कता अपनाउनु पर्नेछ, विशेष लामो दूरीको यात्रामा, तर केही धार्मिक यात्राहरूको योग भने बनिरहेको अवस्था भने रहेको छ। अब तपाईका लागि विशेष यो महिना काम कार्यको सिलसिलामा केही छोटो दूरीको यात्राहरूलाई पूरा गर्न सक्नुहुनेछ। चन्द्र गोचर अनुसार कुन कुन दिन चाहिँ तपाईँले थोरै सजग रहनुपर्नेछ हेर्दै गर्दाखेरि तुला राशिका लागि 6 गते, 7 गते, 15 गते, 16 गते, 24 गते, 25 गते र 26 गते यी दिनहरूमा लामो दूरीको यात्रा नगर्नु, शुभ कार्यको थालनी नगर्दा राम्रो हुनेछ। अब यो महिनालाई अझ प्रबल सबल बनाउनका लागि हामीले के कस्ता उपाय गर्न सक्नेछौँ? शुभ अङ्क 1 र 6 अङ्क, शुभ रङ तपाईँका लागि हल्का रातो र सेतो रङ राम्रो रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईँले भगवान विष्णुलाई स्मरण गर्दै गरिएको कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो श्रावण महिना तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्।